43 दिन लामो सरकार बन्द अर्थात् गभर्नमेन्ट सटडाउन अमेरिकामा हिजो रातिदेखि अन्त्य भएको छ। अमेरिकाको इतिहासमै यति लामो सरकार बन्द गभर्नमेन्ट सटडाउन यसअघि कहिले पनि भएको थिएन। राष्ट्रपति डोनाल्ड ट्रम्पको अघिल्लो कार्यकालमा यो भन्दा मुनिको अर्को एउटा चाहिँ सरकार बन्द भएको थियो र त्यसपछिको सबैभन्दा लामो अर्थात् 43 दिनमा हिजो टुङ्गिएको छ। यो त टुङ्गियो, तर ओबामा केयर, हेल्थ केयरको कुरालाई लिएर, स्वास्थ्य बिमाको कुरालाई लिएर फेरि रिपब्लिकन र डेमोक्र्याट बीच दूरी बढ्दैछ र राष्ट्रपति ट्रम्पलाई निकै प्रेसर परेको अवस्था छ। यसै बीचमा डेमोक्रेटिक पार्टीले यो जेफ्री एप्स्टिन प्रकरणलाई फेरि चर्काउन थालेको छ। यो कम उमेरका किशोरीहरूलाई यौन दुर्व्यवहार लगायतका विभिन्न दुर्व्यवहारहरू गरिएको काण्डका रूपमा परिचित यो जेफ्री एप्स्टिन प्रकरणमा अब फेरि राजनीति सुरु भएको कुरा स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नै पोस्टमा पनि त्यसलाई उनले चाहिँ आधिकारिक रूपमा जानकारी दिएका छन् र उनले चाहिँ डेमोक्रेटहरूले यसलाई चाहिँ राजनीतिक हतियार बनाउन प्रयास गरिरहेको भनेर आरोप लगाएको अवस्था छ। अहिले जे जस्ता अमेरिकामा भएका गतिविधिहरू छन्, यसले गर्दा अमेरिकाको अर्थतन्त्रमा पनि निकै उतार चढाव, एकदमै कहिले माथि त कहिले तल, स्टक बजारको अवस्था पनि एकदमै अनिश्चित बनेको देखिएको छ। इतिहास ब्रेक गर्ने गरी कहिले स्टक बजार एकाएक माथि जान्छ भने अर्को दिन स्वाट्टै तल झर्ने जुन एकदमै उतार चढावको स्थिति छ, यसले चाहिँ अमेरिकी अर्थतन्त्रमा कस्तो असर पार्छ यो पनि एउटा चिन्ताको विषय बनेको छ। आउनुहोस्, आजको आकाश पाताल कार्यक्रममा हामीले यी र यस्ता अमेरिकासँग सम्बन्धित विषयमा कुराकानी गरौँ। कार्यक्रमको सुरुवातमा कार्यक्रम आकाश पातालमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम आकाश पातालमा हामीले यी र यस्ता अमेरिकासँग सम्बन्धित विषयहरू उठान गर्दै गर्दा यस्ता विषयवस्तुहरू राख्नु भन्दा पहिला हामीले एभेन्युज खबर टेलिभिजन एचडीबाट यस सम्बन्धी लाइभ समाचारमा लाइभ प्रसारण गरिसकेका छौँ। एभेन्युज खबर टेलिभिजनमा हाम्रा रिपोर्टहरू, हाम्रा समाचारहरू, हाम्रा विशेष जानकारीहरू प्रसारण भइसकेपछि त्यसलाई हामीले विस्तृत रूपमा अझै बढी दर्शक र श्रोताहरूलाई जानकारी दिनका लागि यो आकाश पाताल कार्यक्रम मार्फत म तपाईँहरूलाई यस्ता खुराकहरू पस्किँदै आएको छु। अब आजको कार्यक्रमको सुरुवात गरौँ। यो 43 दिन लामो अमेरिकाकै इतिहासमा सबैभन्दा लामो सरकार बन्द, गभर्मेन्ट सटडाउन भनिन्छ यहाँ यसलाई, यो चाहिँ हिजो रातिदेखि अन्त्य भएको छ। यहाँ चाहिँ यो स्वास्थ्य बिमा लगायतका विभिन्न यो डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीका बीचमा रहेका मतभेदहरूका कारणले बजेट पारित हुन सकेको थिएन। माथिल्लो सदन सिनेटमा कैयौँ दिन यो विषयमा बहस भयो र अन्त्यमा 60-40 अर्थात् 100 जनाको सिनेटमा 60 जनाले हुन्छ र 40ले हुँदैन भन्ने मत गरेपछि त्यो चाहिँ बहुमतका आधारमा पास भएर यसलाई चाहिँ यहाँको प्रतिनिधि सभा अर्थात् तल्लो सदन कङ्ग्रेसमा पठाइएको थियो। हिजो राति कङ्ग्रेसमा भएको मतदानमा 222 जना सांसदहरूले यसलाई हुन्छ भनेर बहुमतका आधारमा पास गरेका छन् भने यसलाई हुन्न भन्ने पक्षमा चाहिँ 209 मत देखियो, जुन चाहिँ कम थियो। त्यसकारणले उनीहरूको मत फेल भयो र गभर्मेन्ट सटडाउन ओपन भएको छ। र हिजो राति नै तल्लो सदनले पनि पास गरेपछि, माथिल्लो सदनले जस्तै बहुमतका आधारमा तल्लो सदनले पनि पास गरेपछि यो गभर्मेन्ट सटडाउन चाहिँ खुलेको छ। र यो खुलाउने सम्बन्धी जुन कानुन हुन्छ संसदले पारित गरेपछि बनाइएको कानुनमा हिजै राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा विभिन्न सांसदहरू, सेनेटरहरू सँगसँगै बसेर उनले चाहिँ यस सम्बन्धी कानुनमा हस्ताक्षर गरेर हिजो रातिदेखि नै यो लागू भयो र आजदेखि अमेरिकामा सटडाउन अन्त्य भएको छ र सरकारी कार्यालयहरू खुलेका छन्। यसबाट करिब करिब 14 लाखभन्दा बढी सरकारी कर्मचारीहरूले आफूले काम गरे बापत पाउनुपर्ने सुविधाहरू पाएका थिएनन्, तलब भत्ताहरू पाएका थिएनन्। त्यति मात्रै होइन, 4000 भन्दा बढी सरकारी कर्मचारीहरूलाई यो बजेट फेल भएपछि सरकारले कामबाट अस्थायी रूपमा हटाएको थियो। अनि उनीहरूको त्यो चाहिँ हटाइपछि निकै विरोध भएको थियो र यहाँ चाहिँ त्यसले निकै काममा असर भएको थियो। हजारौँ फ्लाइटहरू, दैनिक जसो हजारौँ फ्लाइटहरू क्यान्सल भएका थिए, यात्रुहरूलाई ठुलो मार परेको थियो। त्यसै गरेर सरकारी कार्यालयहरूमा कामको जुन चाप झन बढ्दै गएको थियो भने कामहरू केही पनि भएको अवस्था थिएन। त्यसै गरेर अमेरिकी जनताहरू जो गरिबीको रेखामुनि छन् ती जनताहरूले पाउनुपर्ने जो फुड स्ट्याम्प सम्बन्धी जुन विशेष सहुलियत छ त्यो सहुलियत नपाएका कारणले पनि करिब करिब 4 करोड 20 लाख भन्दा बढी अमेरिकनहरूले त्यो फुड स्ट्याम्प स्न्याप सुविधा चाहिँ नपाएको कारणले उनीहरू कैयौँले त भोकभोकै परेको भनेर पनि समाचारहरू आइरहेका थिए। यस्तो अवस्थामा समग्रमा अमेरिकी अर्थतन्त्रलाई पनि यसले असर गरिरहेको थियो, राजनैतिक रूपमा द्वन्द्व बढाएको थियो। तर पछिल्लो पटक डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीका बीचमा समझदारी भयो र यो चाहिँ गभर्मेन्ट सटडाउन अन्त्य भएको छ, एउटा खुसीको कुरा। दोस्रो कुरा, यो गभर्मेन्ट सटडाउन त खुल्यो, तर खुले सँगसँगै अर्को एउटा युद्ध सुरु भएको छ, स्वास्थ्य बिमा सब्सिडी युद्ध। यसलाई डेमोक्रेटिक पार्टीले आफ्नो हतियार बनाउन थालेको छ अहिले, र यो हतियार बनाउन थालेको आरोप मैले होइन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका छन्। हिजो राति नै राष्ट्रपति ट्रम्पले डेमोक्रेटहरूले आफू युद्धहरू हार्दै गएपछि, अर्थात् उनीहरूका मागहरू, उनीहरूका जो जे जस्ता चाहिँ सिनेटमा कङ्ग्रेसमा जे जस्ता चाहिँ उनीहरूले हतियारहरू प्रयोग गरिरहेका थिए, राजनैतिक हतियारहरू, तिनमा चाहिँ असफलता हासिल भएपछि उनीहरूले चाहिँ फेरि यो स्वास्थ्य बिमा सम्बन्धी यो प्रकरण उठाउँदैछन् र त्यसपछि चाहिँ गएर यो अर्को एउटा चाहिँ विवादित प्रकरण जेफ्री एप्स्टिन प्रकरण उठाउँदैछन् भनेर राष्ट्रपति ट्रम्पले नै आरोप लगाइरहेको अवस्था छ। अब अमेरिकामा गभर्मेन्ट सटडाउन त ओपन भयो, यो त खुल्यो, अब आजदेखि सरकारी कार्यालयहरू खुले, सरकारी कर्मचारीहरू आजदेखि अब काममा फर्किने क्रम सुरु हुन्छ। अब जे जस्ता अवरोधहरू थिए ती हट्दै जाने क्रम आजदेखि सुरु नै भइसक्यो अहिले। तर अब चाहिँ स्वास्थ्य बिमा सम्बन्धी यो प्रकरण र जेफ्री एप्स्टेन प्रकरण चाहिँ निकै तड्का रूपमा चाहिँ अगाडि आउने भएको छ र यसलाई राजनैतिक हतियारका रूपमा डेमोक्रेटहरूले यसलाई प्रयोग गर्ने उनीहरूले त्यो लक्षण देखाएका छन्। उनीहरू त्यही रूपमा अगाडि आएका छन्। मिडियाहरूदेखि लिएर उनीहरूले संसदमा जे जस्ता कुराहरू राखेका छन्, सिनेटमा होस् या कङ्ग्रेसमा होस्, दुवैतिर, उपल्लो सदन तल्लो सदन दुवैतिर अहिले उनीहरू संसददेखि सडकसम्म मिडियासम्म उनीहरूले यसलाई एकदमै उछाल्न थालेको देखिएको छ। यो स्वास्थ्य बिमा सम्बन्धी युद्ध नै हो एक प्रकारको, किनभने राष्ट्रपति बाराक ओबामा हुँदाखेरि अमेरिकामा उनले एउटा चाहिँ यो Obama care health care plan चाहिँ उनले लागू गरेका थिए। त्यो प्लान लागू भइसकेपछि जो गरिबीको रेखामुनि रहेका थिए, जसको आम्दानी एकदमै न्यून थियो, जसको आम्दानी थिएन, त्यस्ता मान्छेहरूलाई, न्यून आम्दानी भएका र आम्दानी नभएका मान्छेहरूका लागि ओबामा केयर एकदमै राम्रो थियो, किनभने उनीहरूले प्रिमियम तिर्नु पर्दैन थियो, इन्सुरेन्स बापत तिर्नुपर्ने शुल्क गभर्मेन्टले सब्सिडाइज गर्थ्यो। तर मध्यमवर्गीय अमेरिकनहरूदेखि लिएर माथिल्ला वर्गका अमेरिकनहरूसम्मलाई चाहिँ त्यसको सम्पूर्ण यता चाहिँ दिएको सब्सिडी त्यहाँबाट उठाइन्थ्यो, अर्थात् एकदमै महँगो बनाइएको थियो हेल्थ इन्सुरेन्स ओबामा केयर। त्यो कुरामा रिपब्लिकन पार्टीले चाहिँ सुरुदेखि विरोध गर्दै आएको थियो, यो जबरजस्ती लादिनु हुँदैन, हरेक अमेरिकनले आफ्नो निर्णय आफै गर्न पाउनुपर्छ र कुन इन्सुरेन्स लिने कस्तो छान्ने चाहिँ यो अमेरिकी जनतामै छोड्नुपर्छ भन्ने चाहिँ रिपब्लिकन पार्टीको भनाइ थियो। यता डेमोक्रेटहरूको चाहिँ भनाइ के थियो भने यो सक्नेहरूले तिर्नुपर्छ, उनीहरूबाट चाहिँ प्रिमियम उठाउनुपर्छ र नसक्नेहरूलाई सब्सिडी दिनुपर्छ, सब्सिडाइज गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको चाहिँ युद्ध थियो, जसमा आजसम्म यो 2025 को डिसेम्बर को लास्टसम्म चाहिँ यो ओबामा केयर कानुन अनुसार लागू भएको थियो। अब यो डिसेम्बरको अन्त्यमा यो अन्त्य हुँदैछ र यसलाई निरन्तरता दिनका लागि डेमोक्र्याटहरूले करिब करिब यसलाई पनि युद्धकै रूपमा, जसरी गभर्मेन्ट सटडाउनलाई उनीहरूले हतियार बनाएर प्रयोग गरे, त्यसै गरेर यसलाई पनि हतियार बनाएर अगाडि जाने देखिएको छ उनीहरूका भनाइ अनुसार। यो भइदियो भने फेरि गभर्मेन्टलाई अर्को प्रेसर पर्ने अवस्था छ। राष्ट्रपति ट्रम्पलाई काम गर्न एकदमै प्रेसरको अवस्था सिर्जना भएको छ। विशेष गरेर नोभेम्बर 4 मा अमेरिकाका चारवटा राज्यमा भएका, जस्तो भर्जिनियामा चाहिँ गभर्नर सहित यहाँको एटर्नी जनरल, यहाँको चाहिँ उपगभर्नर सहितको जो चुनाव भएको थियो त्यसमा चाहिँ डेमोक्र्याटले जितेका थिए। त्यसै गरेर न्युजर्सीमा डेमोक्र्याटले जितेका थिए। क्यालिफोर्नियामा भएका जो मतदान थिए त्यहाँ पनि डेमोक्र्याटले उठाएका मुद्दाहरूले विजय हासिल गरेको थियो। न्युयोर्कमा मामदानी जो डेमोक्रेटिक पार्टीको तर्फबाट चुनाव लडेका थिए उनले जितेका थिए। यस्तो अवस्थामा चाहिँ डेमोक्र्याटहरू राजनैतिक रूपमा त्योभन्दा अगाडि एकदमै स्याडोमा परेका थिए, तर त्यो चुनावपछि चाहिँ उनीहरू एकदमै उत्साहित भएको अवस्था छ भने रिपब्लिकन पार्टीलाई चाहिँ एकदमै प्रेसर भइरहेको छ अहिले, किनभने रिपब्लिकन पार्टीले चारवटै राज्यमा विभिन्न जे चुनावहरू भए, जुन जुन चुनावहरू भएका थिए नोभेम्बर 4 मा, त्यसमा चाहिँ हार खानु परेको थियो। त्यस कारणले उनीहरूलाई एकदमै प्रेसर र रिपब्लिकन पार्टी सँगसँगै राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासनलाई पनि निकै ठुलो चुनौती अब अगाडि आइरहेको छ। र यो स्वास्थ्य बिमा प्रकरणमा पनि डेमोक्र्याटले गभर्मेन्ट सटडाउनमा जस्तै उनीहरूले एकदमै कडा रूपमा लैजाने निर्णय गरेकोले अब झन यो युद्धका रूपमा अगाडि जाने, स्वास्थ्य बिमा युद्ध नै भनेर यसलाई नाम दिइएको छ, यसरी अगाडि जाने देखिएको छ। अहिले यस सँगसँगै अर्को प्रकरण आएको छ, जेफ्री एप्स्टिन, यो एप्स्टिन प्रकरण, जुन प्रकरण भनेको के हो भन्नुहुन्छ भने अमेरिकामा कम उमेरका किशोरीहरूलाई यौन दुर्व्यवहार अथवा विभिन्न प्रकारका दुर्व्यवहार गर्ने र त्यसरी दुर्व्यवहार गर्दाखेरि राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि लिएर उच्च पदस्थ यहाँका राजनीतिज्ञहरू, विभिन्न व्यापारीहरू, विभिन्न चाहिँ उच्च घरानाका मान्छेहरू पनि संलग्न भएको भन्ने एउटा विवादास्पद एउटा चाहिँ काण्ड छ। त्यो काण्डको त्यसलाई चाहिँ जेफ्री एप्स्टिन प्रकरण भनेर नाम दिइएको छ र त्यो प्रकरणमा राजनीतिक रूपमा राष्ट्रपति डोनाल्ड ट्रम्प पनि मुछिएको अवस्था छ। राष्ट्रपति ट्रम्पले चाहिँ त्यसमा आफू कुनै रूपमा संलग्न नभएको भनेर सुरुदेखि नै खण्डन गर्दै आइरहेका छन् भने डेमोक्र्याटहरूले राष्ट्रपति ट्रम्प लगायत विभिन्न राजनीतिज्ञको पनि संलग्नता छ र त्यो फाइल खोल्नुपर्छ, त्यो काण्ड चाहिँ अब उजागर हुनुपर्छ भनेर उनीहरूले त्यसलाई चाहिँ तल्लो सदन र माथिल्लो सदन दुवैतिर एकदमै उछालिरहेको अवस्था छ। र अहिले अब यो काण्ड पनि त्यो स्वास्थ्य बिमा प्रकरण सँगसँगै डेमोक्र्याटले यसलाई चाहिँ उछालेर अगाडि लैजाने उनीहरूले निर्णय गरेका छन् र त्यो अनुसार अगाडि जाँदा राष्ट्रपति ट्रम्पलाई निकै प्रेसर पुग्ने देखिएको छ। यी र यस्ता जे जस्ता अहिले पछिल्लो समय भएका घटनाक्रमहरू छन्, यी घटनाक्रमहरूको बारेमा यी र यस्ता सँगसँगै अरू अमेरिकासँग सम्बन्धित विभिन्न समाचारहरू, रिपोर्टहरू, यहाँ भएका जानकारीहरू हामीले एभेन्युज खबर टेलिभिजन मार्फत तपाईँ दर्शक श्रोताहरूलाई जानकारी दिँदै आएका छौँ, समाचारमा लाइभ गर्दै आएका छौँ। तपाईँहरूले हेर्नुभएकै होला, हेर्नुभएको छैन भने त्यसलाई पछि एभेन्युज खबर टेलिभिजनको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। युट्युब च्यानल सँगसँगै हाम्रो पनि युट्युब च्यानलमा हामीले यसलाई विस्तारित रूपमा राख्ने गरेका छौँ र विस्तारित रूपमा राख्ने क्रममा आज चाहिँ मैले अझै यसलाई चाहिँ विस्तृत रूपमा र एउटा सर्वसाधारण सबैले बुझ्ने भाषामा यसलाई चाहिँ प्रस्तुत गरेको हुँ। र यी र यस्ता घटनाहरूले गर्दा अमेरिकी अर्थतन्त्रमा अहिले निकै ठुलो उतार चढाव भइरहेको अवस्था छ। आज स्टकको भाउ हेर्नुहोस् एकदमै माथि जान्छ, साँझ स्वाट्टै तल बटममा आइपुग्छ, भोलि के हुन्छ अनिश्चित छ। अनि एकदमै छाल, पानीको छाल जस्तै स्टक बजारदेखि लिएर अहिले अर्थतन्त्रमा निकै चाहिँ उतार चढाव भइरहेको अवस्था छ र यसले चाहिँ अमेरिकाको अर्थतन्त्रमा पनि असर पारिरहेको देखिएको छ। यी र यस्ता काण्डहरू, यी र यस्ता विवादहरू, गभर्मेन्ट सटडाउनहरू अनि डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी बीचको विवादका कुराहरू, यी सबै कुराहरूले गर्दाखेरि अमेरिकामा अहिले आर्थिक रूपमा र विभिन्न राजनीतिक रूपमा, सामाजिक रूपमा यसले चाहिँ अलिकति अमेरिकनहरू बीच विभाजन पनि बढाउँदै गएको छ, अर्थतन्त्रमा पनि असर गरिरहेको छ, राजनीतिक रूपमा पनि असर गरिरहेको छ। र यो 43 दिनको जो गभर्मेन्ट सटडाउन भयो, सरकार बन्द भयो, यसले करिब करिब 10 अर्ब डलर बराबरको क्षति भएको अनुमान गरिएको छ यहाँ। त्यसै गरेर अमेरिकाका यी जति पनि सयौं एयरपोर्टहरूबाट हरेक दिन हजारौं फ्लाइटहरू क्यान्सल हुँदाखेरि, डिले हुँदाखेरि यहाँ चाहिँ लाखौं यात्रुहरू मारमा परेका थिए। त्यसै गरेर 43 दिनसम्म सरकारी कर्मचारी करिब करिब 14 लाख सरकारी कर्मचारीहरूले आफूले पाउनुपर्ने तलब सुविधाबाट वञ्चित भएका थिए। 4000 भन्दा बढी सरकारी कर्मचारीले जागिर गुमाउनु परेको थियो। त्यसै गरेर अमेरिकामा जो कम आय आर्जन गर्नेहरू र आय नहुनेहरू, आय कम हुने र आय नहुनेहरू जो गरिबीको रेखामुनि रहेका भनिन्छ, तर यसलाई चाहिँ यहाँ चाहिँ कम आम्दानी भनेर भनिन्छ, उनीहरूलाई सरकारले यहाँ चाहिँ खाना, बस्न विभिन्न किसिमको सुविधा दिन्छ र ती सुविधा अन्तर्गतको स्न्याप, यसलाई चाहिँ इबिटीको रूपमा पनि चिनिन्छ यहाँ चाहिँ अमेरिकामा, त्यो पनि नपाएर यहाँ चाहिँ एकदमै ठुलो असर भइरहेको थियो र करिब करिब 4 करोड 20 लाख भन्दा बढी मान्छेहरू त्यसबाट प्रत्यक्ष रूपमा प्रभावित भएका थिए। यस्तो यो धेरै कुराहरूले गर्दाखेरि अहिले चाहिँ अमेरिकामा एकदमै यसले चाहिँ असर पारिरहेको अवस्था छ। तर आशा गरौँ आजदेखि गभर्मेन्ट सटडाउन अन्त्य भएको छ, सरकार बन्द खुलेको छ र रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टीका सांसदहरू र सेनेटरहरूको बीचमा पुनः अब छलफल सुरु भएको छ। कसरी अगाडि बढ्छ त्यसमा चाहिँ अमेरिकाको बाँकी भविष्य त्यसमा निर्धारण हुनेछ। अहिले चाहिँ आजको लागि कार्यक्रम आकाश पातालमा यही अपडेटका साथ म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।